फटाहा प्रवृत्तिका मानिसले अरूलाई पनि यस्तो गर्छन्, नराम्रो पार्छन्।
Please subscribe, like and touch bell icon.
आमा होलान्, म होला भनेर म त माया लाग्छ नि त, ती पो त्यस्ता भयो त।
बिर्ख विश्वकर्माका बचपनदेखिका साथी मिडियामा आए र उहाँको पहिलाको दिदीले पनि के के भन्नुभयो र नेपालका सेलिब्रेटीदेखि सर्वसाधारणले के के भन्नुभयो भिडियोमा जस्ताको तस्तै।
पहिले भनेको थिएँ होइन, मैले बिर्ख भाइलाई म्यासेज गर्दाखेरि बिर्ख भाइले मलाई ब्लक गरेको थियो त्यतिखेर, अहिले पनि ब्लकमै छु म। मैले
पहिला आएको बेला सुरुमा अर्को पुरुष साथीलाई लिएर आएको थियो, त्यतिखेर भेट भयो,
यस्तो अनुहारै नचिन्ने यस्तो अवस्थाका यी लासहरूलाई कि राज्यले व्यवस्थापन गर्नु पर्थ्यो।
चिनजान भयो। भइसकेपछि दिदी बनायो मलाई, दिदी भन्यो किन उसले त झुट बोल्ने पहिलेदेखिको क्या, दिदी भने इमोसनल ब्ल्याकमेल गर्ने। अनि उसलाई मैले काठमाडौँ सेटल बनाएँ, राम्रो तरिकाले उ गरेँ है, कति गराएँ मैले उसलाई। तर उसको पछि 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 कस्तो बानी भनेपछि झुट बोल्ने अनि धेरै कुराहरू पनि पत्ता लगाएँ क्या। पत्ता लगाइसकेपछि पछि नि हामीहरूको अलिकति फाटो भयो। फाटो भइसकेपछि अलिकति कुरा हुन अलिक कम कम हुन थाल्यो।
साँच्चीकै साँच्चीकै पीडितहरू कति मारमा परेको छ त्यो हाम्रै थाहा।
गाली गर्ने सुरुबाट नै उसले तनाव दिन्थ्यो। सुरु पनि यस्तो भयो, काठमाडौँ आइसकेपछि चाहिँ मलाई दिदी मेरो बिहे भएको छैन भन्थ्यो, भन्दा चाहिँ आमा बुवा कोही छैन दिदीलाई यसो गरेँ क्या, उसले झुट बोल्ने क्या
अनब्लक गरेको छ है, फेरि आज अनब्लक गरेको छ भिडियो हेर्दा। साथीहरू सबै कुराहरू भयो होइन। यो बिर्ख विश्वकर्मा एकदम उसले चाहिँ हाम्रो जुम्ने जनताको पैसा त लुट्यो लुट्यो र नेपाल भर दाजुभाइ दिदीबहिनीहरूको पैसा पनि लुट्यो। साथीहरू यसलाई कसैले भेट्नुहुन्छ भने कालो मुसो र जुत्ताको माया लाउनु होला, म सानो यही रिक्वेस्ट गर्न चाहन्छु है त। बिर्ख ब्रदर, मैले तिमीलाई माने कि एक नम्बरको होइन चोर फटा लुटेरा दाजुभाइ दिदी पनि नेपालमा बस्नुहुने र विदेशमा पनि सबैले सहयोग गरे है। लास्टमा अहिले आयो ओके है त। मिडियाकर्मीले पनि
आदरणीय दर्शकहरू, यो सब कुरा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? हो, बिर्ख विश्वकर्माले आफूले क्यान्सर पीडित भनेर करोडौँ रुपियाँ झम पारेको र उहाँको होल टिमले नै मिलेको हुनुपर्छ। यसमा सञ्जिता शाही प्रयोग भइन् या सञ्जिता शाहीले बिर्ख विश्वकर्मालाई प्रयोग गरिन्। उहाँको पहिलाको दिदी पनि मारमा पर्नुभएको छ। उहाँका बचपनदेखिका साथीहरू पनि फेसबुक लाइभमा यसरी मेसेन्जर च्याटहरू सबै देखाउँदै अझ थप प्रमाण ल्याउँछु भन्दै आएका छन्। उहाँको सपरिवारसहित इन्डियामा रहेको र उहाँको डिभोर्स पनि नभएको उहाँको पहिलाको दिदीले बताइसक्नुभयो। तर बिर्ख विश्वकर्माले आफ्नो कोही पनि नभएको भन्ने कुरो बाहिर ल्याउनु भयो। दर्शकहरू हेर्नुहोस्, विभिन्न सेलिब्रेटीदेखि सर्वसाधारणहरूले उहाँलाई अहिले आलोचना गरिरहेका छन्। यो मिडियाको पनि गल्ती रहेको हो। सम्पूर्ण सत्य तथ्य जानकारी गरेर सहयोगको आकाङ्क्षा गर्नुपर्ने ठाउँमा नबुझिकनै हचुवातालमा यो पैसा उठाउँदाखेरि अहिले यो हालत आएको हो। यसमा न कि बिर्ख विश्वकर्माको मात्रै दोष छैन, बिर्खले त झुट गरे गरे, तर त्यसमा पनि घिउमा आगोमा घिउ थप्ने काम पत्रकारले गर्नुभएको हो, जुन जानी बुझी गर्नुपर्छ। सञ्चिता शाही बुझ्नु पर्थ्यो मोडेल भएर पनि। दर्शकहरू, यो होल टिमलाई ल्याएर कटघरामा उभ्याउनै पर्छ र यदि गलत नै हो भने दोषीलाई कारबाही हुनुपर्छ। हेर्नुहोस् अझ अगाडि।
एक्सन लिनुपर्छ। मिडियाकर्मीले गर्दा नै यत्रो पैसा उठ्यो, 1 करोड मिनिमम 1 करोड भनौँ न उठिसकेको छ। र मिडियाकर्मीले नै एक्सन लिने बेला आएको छ, तपाईँहरूले एक्सन लिइसक्नु भएको
भइसके पनि तिम्रो असली लीला थाहा हुन्छ, वास्तविकता थाहा हुन्छ भनेर तिमीले मसँग भेट्न नि खोजेनौ होइन। मैले कतिचोटि रिक्वेस्ट गरेँ, कतिचोटि फोन गरेँ, अरू कसले उठाउने त अरू कसलाई अरूलाई उठाउन दिने, सायद त्यो पनि उसले मतलब पनि हुनसक्छ, अरू उठाउनै सिरियस छ भने अब होला पनि भन्न लाग्यो क्या। म त रोएँ पनि एक दिन, मेरो भाइ बिचरा होइन, अब मेरो भाइ पछिको मैले उसलाई त बनाएको भाइ, पैसा त स्योर फिर्ता दिनुपर्छ नि त, पैसा उसले त्यसै किन।
भनेपछि पैसा फिर्ता दिनुपर्छ।
बाँकी रह्यो बिहेको कुरा होइन। 13 वर्षको बहिनी, हाम्रै गाउँको बहिनी, 13 वर्षको बहिनी बिहा गरेर अहिले हलपत्र पारेछ अहिले, किनकि त्यो बहिनीको आफन्तमा कुनै पहुँच छैन।
बिर्खको आफ्नै दिदी त म होइन। अब सुरुमा अहिले चाहिँ उसले चाहिँ सञ्जितालाई दिदी अहिले बनाएको छ, त्योभन्दा पहिलाको
र यो भिडियोलाई सक्दो सेयर गरौँ है। बिर्ख विश्वकर्मा जेलमा आउनुपर्छ गाइस। यसले खुल्याम हिँड्न यसको कुनै अधिकार छैन। यो अहिले भर्खरै काठमाडौँ आइसकेको छ, काठमाडौँभित्र छ।
म पनि सञ्जिता जस्तै पहिला सुरुमा भएको दिदी चाहिँ म नै हो। त्यहाँको भएको मै थिएँ। मैले सुत्दा अब त्यस्तो बडो क्यान्सर भइसकेपछि मलाई पनि अलिकति आफ्नो दिदी हो नि त, सुरुमा उसलाई मैले स्ट्रगल गराएको, सपोर्ट गरेको सुरुमा। त्यो भइसकेपछि त्यस्तो खबर सुन्न बित्तिकै मैले उसलाई फोन पनि गरेको थिएँ। फोन गर्दा चाहिँ हुन्छ नि त दिदी भेट्न आउनु भन्ने कुरा गरेँ। भोलिपल्ट गरिसकेपछि भेट्न जाने भने भोलिपल्ट उसले चाहिँ फोन गर्दा ऊ मान्छेले फोन उठाएन क्या। नउठाएपछि त्यहाँबाट मलाई पनि डाउट लागेको। उसले चाहिँ मैले त्यत्रो सपोर्ट गरेको दिदी पहिला एक
सन्दिता साई महारानीलाई पनि म्यासेज गरेको थिएँ, उहाँले अनफ्रेन्ड हानिसकेको थियो मलाई। म्यासेज अहिले पनि मसँग सेभ छन्। कति साथीहरूलाई मैले भनेको थिएँ यो भरम हो, यो भाइसँग मैले बच्चादेखि सङ्गत गरेँ हो क्या, यसको बानी सबै थाहा थियो मलाई होइन। र केही साथीहरूसँग मैले आज पनि कुरा गरेँ, ए त अँ यार पहिले भनेको थियो भनेर चाहिँ भने होइन। यदि जुम्लाको बेइज्जत हुने काम गर्यो भने बिर्ख भाइ मैले तिमीलाई पहिले नै भनेको थिएँ।
होइन, धेरै पटक भेट्न खोजेँ बिर्खलाई पनि ऊ भेट्न खोजेन मसँग, किनकि उसको वास्तविकता मलाई थाहा थियो नि त। उसको बुढी छ घरमा, छोरा छ, बुढीलाई तनाव दिइरहन्थ्यो पहिला पनि। उसले मसँग भेट्नै खोजेन क्या, मैले भेट्न खोजेँ लिएर हुन्छ नि। अब बुढो पनि यस्तो भयो, स्वयंसेविकाको रूपमा अहिले उनलाई एउटा सानो काम दिएका छन् भन्ने कुरा चाहिँ मैले हिजो मात्रै थाहा पाएँ है, हिजो मात्रै थाहा पाएँ। हिजो उतैतिरका दुई तिनजना भाइहरूले, मेरो साथीहरूले कन्ट्याक्ट पनि गर्नुभयो, उसको बुढी छ, अझै पनि छ, डिभोर्स भएको छैन भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। तपाईँको रङ, त्यो रङ पनि होइन, हुन चाहिँ त्यसैको केही न केहीको कलर चाहिँ हो क्या त्यो। या त राँगा भैँसीको हुन्छ नि तपाईँको हुन्छ नि, त्यो ल्यायो उसले कि सुटिङै गर्ने ल्यायो, त्यो चाहिँ ल्याएको हो क्या उसले। उसलाई चाहिँ स्योर भइदिनु बडो टेन्सन छैन। उसले चाहिँ डिभोर्स सिभोर्स केही पनि भएको छैन उसको। अहिले पनि वास्ता चाहिँ अलिक कम कम गर्थ्यो अरे क्या उसले झगडा गर्ने, अब त्यस्तै त हो नि, बिहे भएको छैन भन्ने, सबैसँग छोराछोरी छैन भन्ने, त्यो भएको कारणले गर्दा आफूसित मान्छे को छ त, उसलाई मात्रै अलिकति टार्गेट गर्ने क्या, टार्गेट गर्ने। सुरुमा उसले मलाई नेगेटिभ बनायो, मलाई टार्गेट गर्यो कि मैले उसलाई यति हेल्प
आँसु बगाएर मिठा मिठा कुरा बोलेर रोएर कराएर होइन, हामी जनताको भावनासँग खेलवाड गरेर मुटु मनसँग खेलवाड गरेर यसरी गरिरहेको छ। जुन एक भन्ने जस्ता मान्छेलाई चाहिँ होइन कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यसको छानबिन हुनुपर्छ। मैले यो अडियो भिडियोमा के सुने नि, 1 करोडको कुरा होइन, 1 करोड त वीर विश्वकर्माले पायो, मिडिया मार्फत अथवा अभियान चलाउनेहरू मार्फत 1 करोडले पायो।
आएका छन् होइन, अब मिलेमतो भनिरहेछन्, यो मिलेमतो हुन सक्छ र?
यस्तो हुनु त्यो चाहिँ भन्न सकिँदैन होइन। अब उनीहरूको भित्री मनको कुरा त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। उनीहरूको मनको कुरा उनीहरूलाई थाहा हुन्छ। एउटा कुरा यस्तो हो कि सञ्जिताले पनि अलिकति बुद्धि पुर्याउनु पर्ने क्या। त्यत्रो कमेन्टहरू तपाईँको 10% त उसको घरमा बुढी छ है, छोरा छ, उसको कमेन्ट हेर्थेँ क्या, मैले पनि कमेन्ट गरेको छु होइन। तपाईँको सञ्जिताको टिकटकमा पनि कमेन्ट गरेको छु ताकि उसको घरमा बुढी छ।
उसलाई पर्सनल त्यति कति थियो होला होइन। मैले त सुचिता साईलाई गर्दा पहिले त्यहाँ बिचरा मैले त वीर विश्वकर्माकै हातमा लगाएर दियो, पुण्यको रूपले दियो होला, त्यहाँ सहयोगले दियो होला, अझै हिसाब किताब छैन। र अर्को कुरा म सरकार र नेपाल प्रहरीलाई के भन्न चाहन्छु भने होइन, 1 करोड त्यसमा आयो सरस्वती हेर्दाखेरि 1 करोड हामीले दिएको भनेर त्यहाँ मिडिया कसले बोलाएको सोचिदिनँ मैले होइन, उहाँले भन्नुभयो देखाउनलाई करोड हो, भित्र 100 करोड आइरहेको छैन म भनिरहेको छु।
अनि फोन
आफन्तहरू मेरै साथीहरूले बिचरा हामीले पनि सहयोग गरेको थियौँ, त्यो पैसा रिटर्न हुनैपर्छ, त्यो मान्छे यस्तो बेइमान रहेछ। उसकै गाउँको मान्छेले 1000 50 500 1000 2000 सबैले समेटेर हेल्प गरेका छन् क्या। उसले तपाईँको त्यो कमेन्टहरू हुन्छ नि अलिकति नेगेटिभ तरिकाले, अब यस्तो हो है, यस्तो अलिकति केयर गरिदिनु भनेर त्यो
यो भिडियो संसारभर छताछुल्ल भाइरल भइसक्यो। उहाँका बचपनका साथीदेखि लिएर उहाँको सम्पूर्ण जुम्लाका जनताले उहाँको गाउँटोलले सहयोग गरेको र विश्वभर दाजुभाइले पसिना चुहाएर सहयोग गर्नुभएको छ। अब उहाँले रिटर्न गर्नुपर्छ, सबको पैसा एक एक गरेर बुझाउनुपर्छ, नत्र भने उहाँलाई कडाभन्दा कडै कारबाही गर्नुपर्छ होल टिमलाई, मात्र विश्वकर्मालाई होइन। दर्शकहरू, यो केस किन बाहिर आयो? यो केस यदि पहिल्यै बाहिर आउनुपर्ने हो, यो केस बाहिर आउनुमा शङ्का उपशङ्का रहेको छ। यदि भागभन्डा नमिलेको हो भने सबैलाई कारबाही गर्नै पर्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। कहाँ र कुन ठाउँबाट हेर्नुभएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। र बिर्ख विश्वकर्माको बारेमा के भन्न चाहनुहुन्छ, उहाँको अडियो भिडियोहरू सब बाहिर आइसके र उहाँले प्रमाण हरायो भनेर बहानाबाजी गर्नुभएको छ। अझै 15 दिनभित्र ल्याइदिन्छु भन्नुभएको छ। दर्शकहरू, के भन्न चाहनुहुन्छ, अझै अगाडि बढ्नुहोस्।
म चाहिँ 2 दिन त्यहाँ बसालेर अन्त रुम खोजेर अन्त चाहिँ मैले बसालिदिएको होइन, त्यहाँ बसालिदिएको।
Please subscribe, like and touch bell icon.
अनि सुरुमा अब गाह्रो हुन्छ उसलाई, उसँग पैसा थिएन, चामललाई ग्यास थिएन, अनि मेरोमा खाना आउँथ्यो, खाना साँझ बिहान मेरोमा खाना आउने।
जति पैसा उठेको थियो यदि मेरो अकाउन्टमा रहिरहेको र उसलाई नदिएको भए म
एउटा घाउ भएर चाहिँ होइन, सामान्य घाउमा अब अहिले
धेरै ठाउँ कमेन्ट पनि गरेको थिएँ, तर अलिक वास्ता गरेको थिएँ क्या मिडियाहरूले। त्यो मिडियाको
सम्पूर्ण सहयोगदाताहरूलाई म त्यो पैसा फिर्ता गर्थेँ होइन, तर मैले मेरो अकाउन्ट कसैलाई पनि दिएको छैन र त्यो पैसा मसँग छँदा पनि छैन। यदि काठमाडौँ नै भएको भए चाहिँ म हिजो नै त्यो कुराहरू सायद फाइनल गर्थेँ होला। म धनगढीमा छु, म मेरो साथीको बिहेमा आएको हो।
दर्शकहरू, यो आवाज सुन्नुभयो, यो आवाज र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला। दर्शकहरू, आउनुहोस् विषयवस्तुको लागि हेर्नुहोस्, जुन सञ्चिता साई रुँदै लाइफमा आउनुभएको छ, मोडल सञ्चिता साई, जुन बिर्ख विश्वकर्मालाई सहयोगको लागि अनुरोध गर्नुभएको थियो, आज उहाँलाई ठुलो दशा आइलागेको छ, आरोप पनि आइलागेको छ र विभिन्न सर्वसाधारणदेखि सेलिब्रेटी
म्युजिक भिडियो बनाएकै हो उसले, उही पैसाले बनाएको हो, मेरो अनुमानले नै म भन्छु।
सञ्चिता साई पनि हुनुहुन्छ होइन त्यो म्युजिक भिडियोमा?
त्यसमा अरू सञ्जिता साईले उसले त धेरै बनाएको छ नि अहिले। तपाईँको त्यो
प्रत्यक्ष भिडियो र उहाँका मेसेजहरू धेरै सेलिब्रिटीहरूले मेसेज गर्नुभएको छ। टिका सानोले के भन्नुभएको छ, जय किसानदेखि लिएर हरेक सेलिब्रिटीहरू, स्वतन्त्र युवादेखि हरेक सर्वसाधारणले बोलिसक्नुभयो।
अझै उहाँलाई प्रमाण ल्याइदिन्छु भन्नुभएको छ। विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। दर्शकहरू, thanks for watching this video. Will meet next time.